कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र बेलडाँडी गाउँपालिकामा आज बुधबारदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। पालिका भित्रका 6 सामुदायिक र 3 संस्थागत विद्यालयहरूको उत्साहजनक सहभागितामा प्रतियोगिता सुरु भएको छ। विद्यालयबाट छानिएका विद्यार्थीहरूले भाग लिइरहेको यो प्रतियोगिता रौलेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा भव्य समारोहका बीच उद्घाटन गरिएको हो। कार्यक्रमको उद्घाटन प्रदेशसभा सदस्य दिवान सिंह विष्टले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा जनप्रतिनिधि, राजनीतिक दल, शिक्षक, विद्यार्थी, अभिभावक तथा स्थानीय नागरिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उद्घाटन समारोहका बीच सबै विद्यालयका खेलाडीहरूले मार्च पास सहित प्रमुख अतिथि विष्टलाई सलामी दिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि विष्टले खेलकुद मैदानको विषयमा यहाँका दलहरूको ध्यानाकर्षण गराउँदै भने खेल मैदान आजको आवश्यकता, भोलिको आवश्यकता र पुस्तौं पुस्ताको आवश्यकता रहेको भन्दै खेल मैदानको पहलका लागि आग्रह गर्नुभयो।
सर्वदलीय सर्वपक्षीय सबैले खेल मैदानका लागि आजको आवश्यकता, भोलिको आवश्यकता, पुस्तौं पुस्तौंसम्म हामीलाई खेल मैदान चाहिएको हुनाले सबै साथीहरूले कुन ठाउँमा उपयुक्त हुन्छ यसमा कुनै किसिमको राजनीति नगरेर जो पालिकामा अध्यक्ष आउँदा वार्ड नम्बर 2 को यो बजार यो पालिका 2 मा भएको हुनाले र यो 2 मा को अध्यक्ष जो आउँदाखेरि पनि सरकारी जमिन सबैलाई अनुकूल पर्ने तपाईहरू निर्णय गर्नुहोस् र तपाईहरूले निर्णय गरिसकेपछि त्यो खेल मैदानका लागि प्रदेशबाट या संघीय सरकारबाट त्यसलाई फिल्डका लागि पैसा र बजेटको व्यवस्था मैले भनिहाले, पालिकाले, प्रदेशले, केन्द्रले कति गर्न सक्छ त्यसको पहल म गर्नेछु। र अर्को पालि हामीले बेलडाँडीमा यो राष्ट्रिय रनिङ सिल्ड यस्ता खेलकुद बेलडाँडीमा आफ्नै बेलडाँडी गाउँपालिकाको खेल मैदानमा खेलाउने गरेर यहाँका राजनीतिक दलका साथीहरू सहमतिमा अगाडि पुग्नेछन् भन्दै।
यस्तै बेलडाँडी गाउँपालिका प्रमुख हरिश्चन्द्र राणाले भने बेलडाँडी गाउँपालिका खेलकुदका क्षेत्रमा अहिले अगाडि बढिरहेको लक्षण फुटबल खेलको जितले देखाइरहेको बताउँदै खेलकुद क्षेत्रलाई अगाडि बढाउनका लागि केही चुनौती अगाडि देखिएको छ, ती समस्यालाई छिटो समाधान गर्ने बताउनुभयो।
सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र यसको सँगसँगै आदरणीय विद्यार्थी भाइ बहिनीहरू हो, अवश्य नै बेलडाँडी गाउँपालिका खेलकुदको क्षेत्रमा अगाडि बढिरहेको अवस्था छ। किनभने चाहे फुटबलका यी वडा क्षेत्रगतका चाहिँ कार्यक्रम होस्, चाहे जिल्लाका कार्यक्रम होस्, चाहे 20 फुट फुटबलको कार्यक्रममा होस्, बेलडाँडी गाउँपालिकाले जुनसुकै ठाउँमा चाहिँ विजय भएको अवस्था छ। र त्यस कारणले अवश्य नै त्यसले के लक्षण देखाइरहेको छ भने बेलडाँडी गाउँपालिका खेलकुदमा अवश्य नै अगाडि बढिरहेको अवस्था छ र एक न एक दिन बेलडाँडी गाउँपालिकाले देश होइन अन्तर्राष्ट्रियसम्म बेलडाँडी गाउँपालिकालाई चिनाउनु हुनेछ भन्ने हामीले बेलडाँडी गाउँपालिकाले ठूलो आशा र विश्वास लिएको छ। र त्यसको सँगसँगै बेलडाँडी गाउँपालिकामा खेलकुदलाई अगाडि बढाउनको लागि धेरै योजनाहरू छन् र ती योजनाहरू सफल पार्नका लागि केही चुनौतीहरू भएका छन् र ती चुनौतीहरू एकदमै छिटोभन्दा छिटो चाहिँ समाधान गर्नको लागि बेलडाँडी गाउँपालिका निरन्तर चाहिँ अगाडि बढिरहेको छ, सङ्घर्ष गरिरहेको छ। यी कुरा म तपाईहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, अवश्य नै बेलडाँडीमा राम्रो भन्दा राम्रो खेलकुद मैदान कसरी बन्ने त्यतातिर बेलडाँडी गाउँपालिका लागिरहेको छ र यी समस्या छिटोभन्दा छिटो समाधान हुनेछन् भन्ने उसमा हामीलाई सबै साथीहरूले एकदमै चाहिँ सहयोग गरिरहेको अवस्था छ। र त्यस कारणले उपस्थित विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अवश्य नै यो आज भोलि र पर्सि 3 दिनको यो कार्यक्रममा तपाईँले विजय भएर बेलडाँडी गाउँपालिकालाई प्रदेश होइन तपाईँले चाहिँ देशमै चिनाउनु हुनेछ भन्ने बेलडाँडी गाउँपालिकाले ठुलो आशा र विश्वासका साथ तपाईँप्रति एकदमै चाहिँ ठुलो विश्वास गरेको छ। यो विश्वास, यो आशालाई तपाईँहरूले अवश्य नै यसलाई पुरा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस कारणले तपाईँले एकदमै मेहनतका साथ अगाडि बढ्नुहुन भन्ने हार्दिक आग्रह गर्दै अहिले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
कार्यक्रमका सभापति तथा बेलडाँडी खेलकुद समितिका अध्यक्ष डम्बर सुनारले यो प्रतियोगितालाई सभ्य र भव्य बनाउन सबै पक्ष लाग्नुपर्ने बताए।
प्रतियोगितालाई सभ्य र भव्य तरिकाले सफल गरिदिन हुन अफिसियल मित्रहरूलाई विनम्र गर्दछौँ। उद्घाटन समारोह समापन भएको घोषणा गर्दै खेल सुचारू गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।